जय महाकाली। म चाहिँ आज मैले भोगेको कुरा यो भिडियो मार्फत भन्न गइरहेको छु। मैले एकदम धेरै दुःख पाइरहेको थिएँ बाहिर एप्लाई गर्दाखेरि। मेरो केही पनि डकुमेन्टेसनको कुनै पनि काम बनेकै थिएन क्या, केही पनि भइरहेको थिएन कि। सबैजनाको भइरहेको थियो राम्रैसँग मेरो साथीहरूको होइन, मेरो चाहिँ केही पनि भइरहेको थिएन कि। सँगै हाल्दा पनि तिनीहरूको आउने मेरो नआउने त्यस्तो भइरहेको थियो। अनि धेरै दुःख पाएँ अनि एकदम हार मानेर बसिसकेको थिएँ म। कति धेरै ठाउँमा गएँ, धेरै मातापिताका गएँ होइन, सबैजनाले मसँग पैसा लिनुभयो यताउति सबै, तर जति गर्दा पनि मेरो काम चाहिँ बनाउन सक्नु भएन। पैसा टोकेर माग्नुहुन्थ्यो, कसैले 50,000 दे भन्नुहुन्थ्यो, कसैले 60,000 दे भन्नुहुन्थ्यो, कसैले 5-6 किलो चामल लिएर आइदा 10 किलो चामल दे भन्नुहुन्थ्यो होइन, त्यस्तो गर्नुहुन्थ्यो कि। अब आफूले सकेको जति मैले पुऱ्याएँ, अब नसकेपछि मेरो काम पनि बनेन, त्यस्तो भयो। अनि त्यसपछि मैले यही टिकटक हेर्दा हेर्दा नै मैले हाम्रो वीरभद्र महाकाली आमालाई भेटेँ, हाम्रो हेटौडाको आमा। अनि त्यसपछि म बुटोलबाट गएँ उहाँलाई भेट्न। उहाँलाई भेटिसकेपछि चाहिँ मलाई एकदम राम्रो भएर आयो। मेरो एउटा काम रोकेर बसिरहेको थियो, उहाँले मलाई एउटा विधि सिकाइदिनु भयो, त्यो मैले हिजो गरेँ। अनि हिजो मात्रै गर्दाखेरि चाहिँ आज बिहान म उठ्दाखेरि चाहिँ मेरो त्यो काम पनि भइसक्यो कि, त्यो लेटर आयो मेरो। अनि मैले चाहिँ पहिला सत्य चिनेन होइन, यत्तिकै मातापिताका म कति मातापिताका गएँ गएँ, म भौतारिँदै हिँडेँ, म बौला पागल जस्तै भएर हिँड्थेँ। म रुँदै रुँदै लास्टमा म वीरभद्र महाकाली आमा छिम आइपुगेँ। त्यसपछि अहिले चाहिँ मलाई एकदम राम्रो भइरहेको छ। त्यही भएर सबैजना हाम्रो वीरभद्र महाकाली आमाका आउनु होला, एकदमै राम्रो हुन्छ हजुरहरू सबैजनालाई।